2083 सालमा अचानक झुट्टा मुद्दा मामिला आदिमा फस्नु पर्नेछ। यी 5 राशिले शनि ग्रहको आद्य अन्त्य मध्य अढैया दशाको प्रभावले गर्दा नकारात्मक असर गर्दैछ। एउटा उपायले शनि ग्रहको यी आद्य मध्य अन्त्य साढे साती दशाबाट तपाईहरू बच्न सक्नुहुन्छ। यो भिडियोमा भन्दैछु। शनि ग्रहद्वारा पर्न गएको आद्य मध्य अन्त्य अढैया साढे सातीको प्रभावलाई एकदमै न्यून गराउन सक्नुहुन्छ र बढीभन्दा बढी लाभ तपाईले पाउन सक्नुहुन्छ। त्यो रक्षा मन्त्र शास्त्रमा तोकिएको भन्दैछु। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई सर्वप्रथम हजुरलाई नमस्कार टक्र्याउँदछु। हेर्नुहोस्, यो साढे साती दशा ग्रह कुन कुन राशिलाई छ त यो बुझ्न तपाईहरू आतुर हुनुहुन्छ। के के हुन्छ त साढे सातीको दशा प्रभावमा भन्दाखेरि विशेष गरी झुट्टा मुद्दा झुट्टा कुराहरूमा फस्नुपर्ने योग देखिन्छ, आरोपहरू लाग्ने परिस्थितिहरू देखिन्छ। त्यसै गरी तपाईहरूले शरीरमा अत्यन्तै आलस्य भएको, काम गर्न मन नलागेको जस्तो तपाईको अनुभूति यो बेलामा तपाईले गर्न पाउनुहुन्छ। त्यसै गरी एकदमै मानसिक अस्थिरता, मानसिक बेचैनी, चिन्ताको योग यो साढे सातीले वर्षभरि गराउँछ अरे, हैन। काममा पनि ढिलासुस्ती, काम नबने जस्तो, किनकि शनि सबैभन्दा ग्रहहरूमा मन्द गतिमा हिँड्ने, ढिलो गतिमा हिँड्ने ग्रह। त्यसो हुँदाखेरि हरेक कामकाज चाहिँ तपाईले यो वर्ष ढिलो भएको अनुभूति गर्नुहुन्छ। मान सम्मानमा तपाईलाई एकदमै नकारात्मक असर पर्छ अरे। चोटपटकको भय हुन्छ। शनि ग्रह फलामको कारक, गाडी घोडा इत्यादि चलाउनु पर्छ। त्यस्तो परिस्थितिहरू विशेष चोटपटकको चाहिँ संयोग बनेको हुन्छ। त्यसै गरी शनि ग्रह धननाश गराउने शनि ग्रहको योग पनि हुन्छ। एकदम धन खर्च बढी हुन्छ, आम्दानी ढिलो हुन्छ अरे। त्यसो हुँदाखेरि के अरे आम्दानीभन्दा खर्च बढी हुँदाखेरि एकदम तनाव चाहिँ जीवनमा यो वर्षभरि साढे साती अढैयाको प्रभावद्वारा व्यक्तिहरूले भोग्नुपर्छ। कुन कुन राशिलाई हुन् त भन्दाखेरि मैले भनिहालेँ, तपाईँको मेष राशि, मीन राशि, कुम्भ राशि र धनु राशि अनि सिंह राशि हुनुहुन्छ भने तपाईँलाई विशेष साढे सातीको दशा प्रभाव छ। अब विशेष गरी तपाईँको कुण्डलीमा हैन, अब विशेष शनि ग्रह राम्रा छन् हैन, तपाईँको व्यक्तिगत कुण्डलीमा भनेदेखि यही राशिभित्रका व्यक्तिहरूमा पनि सकारात्मकता त छाउँछ नै, किनकि दशा ग्रह शनिको परेको छैन। शनि चाहिँ तपाईँको जन्मलग्न कुण्डलीमा स्वगृही भएका छन्, मित्रगृही भएका छन्, उच्च राशिमा छन् हैन, 3, 6, 11 ठाउँमा बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिहरूलाई शनिको प्रभाव लाग्दैन। त्यसो हुँदाखेरि आफ्नो चिना कुण्डली हेराउनु भयो भने तपाईँलाई शनिको प्रभाव छ कि छैन त्यो कुरो थाहा पाउन सकिन्छ। एउटै राशिमा कहिलेकाहीँ राशिफल मिल्दैन नि त, यो कारणले हो। तर धेरैजसो मान्छे यसमा पर्नुहुन्न, त्यसो हुँदाखेरि अलिकति नकारात्मक असर ती व्यक्तिहरूलाई पर्न सक्छ जुन यी राशिहरूमा पर्छन्। शनि ग्रहको विशेष नकारात्मक यो दशाहरूबाट जोगिनको लागि विशेष तपाईँले शनि ग्रहको स्वस्ति शान्ति गराउन सक्नुभयो र विशेष तपाईँले शनि मन्दिरहरू दर्शन गर्न सक्नुभयो। एउटा राम्रो तपाईँलाई चाहिँ असरबाट मुक्त गराउँछन् शनि। शनि कर्म फलदाता हुन्, जे कर्म गर्नुहुन्छ तपाईँले त्यो फल चाँडै पाउनुहुन्छ अरे। शनिले कर्मको फल दिनलाई चाहिँ ढिले गर्दैनन्, अरू कुरामा ढिला छन् तर कर्म फलको दाता, एकदमै सबैलाई सम्मान गर्ने र सबैलाई न्याय दिलाउन सक्ने न्यायप्रिय पनि हुन्, न्याय फलदाता। यो वर्ष तपाईँले त्यस्ता नराम्रो कर्म गर्नुभयो भने छिट्टै ग्रहले न्याय तपाईँलाई दिन्छ अरे। त्यस्तो नराम्रो कर्म गर्नुभयो भने त्यसको फल छिट्टै पाउनुहुन्छ, अर्थात् दुष्कर्म गर्ने बित्तिकै फल मिल्छ। त्यसले गर्दाखेरि न्याय फलदाता तपाईँको यो वर्ष चाहिँ कारक भएका छन्। त्यसो हुनाले गर्दाखेरि अलिकति अन्यायको काम नगर्नुहोला, अत्याचारको काम नगर्नुहोला, नराम्रो कर्म गर्दै नगर्नुहोला। त्यसो हुँदाखेरि तपाईँ केही हदसम्म स्वाभाविक रूपले पनि राम्रो तपाईँलाई बन्छ नै। तर कता कता ग्रहको परिस्थितिले विभिन्न अरू क्षेत्रमा पनि हानि नोक्सानी हुँदा विशेष शनि ग्रहको शान्ति स्वस्ति गरेर अगाडि बढ्नु चाहिँ अत्यन्तै लाभदायी भनेर भनिएको छ। के गर्न सकिन्छ त शनि ग्रहको प्रभावबाट बच्नको लागि भन्दाखेरि पिपलमा पानी चढाउनु। हेर्नुहोस्, पिपलमा पानी हजुरहरूले सूर्य उदयभन्दा अगाडि नै पिपलमा पानी चढाइसक्नुपर्छ शनिबार शनिबार। त्यो प्रभावले गर्दाखेरि यी 5 राशिका व्यक्तिहरूलाई विशेष सकारात्मक असर गर्छ। कोही पढ्दै हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, मेरो पनि राशि यो शनिको चाहिँ रहेछ, अढैया साढे साती मध्ये कुनैमा पर्नु भएको छ भनेदेखि पढाइमा पनि आलस्यता बस्न सक्छ, जसले गर्दाखेरि विशेष तपाईँको रिजल्ट पनि आउँदाखेरि नराम्रो आउन सक्छ। त्यसो हुँदाखेरि शनिबारको दिनमा बिहानै पिपलमा पानी चढाउनु भयो, अलिकति भक्ति गर्नुभयो भने पनि शनि ग्रहको सकारात्मक प्रभाव पर्दाखेरि विशेष पढ्न मन लाग्छ, रुचि राम्रो हुन्छ। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले पनि पिपलमा पानी चढाउनु राम्रो हो। ओम सम शनैश्चराय नमः, मैले स्क्रिनमा मन्त्र लेखिदिएको छु। यो मन्त्र यी 5 राशिहरूले विशेष तपाईँले हरेक दिन जप्नु अत्यन्तै राम्रो। नभए पनि शनिबारका दिनमा चाहिँ तपाईँले 19 पटक यो मन्त्र जप्नुभयो भनेदेखि तपाईँलाई शनि ग्रहको अति नै राम्रो प्रभाव चाहिँ रहन्छ। पिपलमा पानी चढाउन जानुभयो बिहानै भनेदेखि पहिला पिपलको प्रार्थना गर्नुपर्छ। यदि हजुरलाई आउँछ भनेदेखि पिपलको हात जोडेर हे विष्णु स्वरूप भनेर चाहिँ नि पिपललाई प्रार्थना गरेर नमस्कार गरेर मेरो सम्पूर्ण बाधा व्यवधानहरू नाश होस्, सकारात्मकता छाओस्, ग्रहको योगहरू कमजोर होउन्, मलाई चाहिँ राम्रो चाहिँ गर्ने अवस्था त्यस्तो मनस्थितिहरू प्राप्ति होस् भनेर प्रार्थना गर्ने मन्त्र पनि छ जुन म भनिदिन्छु। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले अतस्तुतस्त्वं सततं तरुणां धन्योसि चारिष्ट विनाशकोसि भनेर तपाईहरूले यो मन्त्र जपेर पिपलको प्रार्थना गर्न सक्नुहुन्छ। आएन भने लेखेर राख्नुहोला, मैले स्क्रिनमा लेखिदिएको छु। यो स्क्रिनसट गरेर तपाईँले यसो राख्नुभयो, मनमा नै पढ्नुभयो भनेदेखि पनि तपाईँलाई आफूले फलाक्न नजानेका कुराहरू पनि यहाँ मन्त्रमा सबै जोडिएको हुँदाखेरि पिपलको प्रार्थना भयो। अब मन्त्र भनेर जल चढाउने बेलामा कसरी चढाउने त भन्दाखेरि मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भनेर मन्त्र उच्चारणसहित तपाईँले जल चढाउन सक्नुभयो। विशेष पिपलको मूलमा ब्रह्माजीको वास छ। त्यो पिपलको मूल भनेको जरा चाहिँ ब्रह्म स्वरूप हो। त्यसै गरी मध्यतः विष्णु रूपिणी जुन मध्य भाग छ त्यो भगवान विष्णुको स्वरूप हो। र त्यसै गरी अग्रतः जुन शिरो भाग छ, पातहरू छन्, ती चाहिँ पिपलको शिव स्वरूप हो। त्यसले गर्दाखेरि ब्रह्मा विष्णु महेश तिनवटै स्वरूप भएका हे अश्वत्थ, हे पिपल, हे ब्रह्मा विष्णु स्वरूप भएका हे देव, हजुरलाई मैले यो जल अर्पण गर्दछु भनेर मनमा नै नमस्कार गरेर जल अर्पण गर्नुभयो भनेदेखि शनि ग्रहको विशेष प्रभाव पिपलमा रहनाले जसले पिपलको सेवा गर्छ त्यस्ता व्यक्तिहरूको चाहिँ छिटोभन्दा छिटो शनि ग्रहको चाहिँ शान्ति स्वस्ति आफै भएर जान्छ भन्नेको प्रभावले गर्दा तपाईँलाई राम्रो हुन्छ है त। तपाईँले शनिबार यो 5 राशिले चाहिँ विशेष अब माछा मासु त कहिले खानु हुँदैन, हामी गुरुहरूले त्यही भन्छौँ, तर शनिबारको दिनमा चाहिँ यदि कसैले खानु हुँदैछ भने त्यो चाहिँ बार्दिनु होला। तपाईँलाई यो 2083 सालभरि चाहिँ नराम्रो असर पर्न सक्छ। माछा मासु मांसादि मदिरा आदि नखाएर चोखो भएर गुरुबा बनेर ज्ञानी ध्यानी बनेर बसिदिनु भयो भने तपाईँलाई असल राम्रो प्रभाव पर्छ, किनकि शनि ग्रहको कृपा दृष्टि पर्छ र तपाईँको चाहिँ राशिगत हिसाबमा नराम्रो असर परे पनि तपाईँको शरीर स्वच्छ भएका कारणले ग्रहले नकारात्मक असर कमै पार्न सक्छन्। शनिबार विशेष चोखो रहनुहोला। त्यसै गरी वर्षको सुरुवातमा तपाईँले एउटा कर्म गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ अरे। फलाम अनि अलिकति मास, तिल अथवा गहत तीन थोकमा जे भए पनि अलिकति दाल अनि कालो कपडा एउटा फलाम पनि होस् अरे। त्यहाँनिर कुनै जोगी नेगीलाई दिनुभयो अलिकति कम्तीमा पनि 19 रुपियाँभन्दा घटी पैसा नराख्नु अरे। 19,000 जाप हुन्छ शनि ग्रहको मन्त्र। त्यसो हुँदाखेरि कम्तीमा पनि 119 19 कति सक्नुहुन्छ यति पैसा राखेर दान गर्नुभयो भने ग्रह दानको कारणले वर्षको पहिलो महिना वैशाखमै तपाईँले यो कर्म गर्नुभयो भने तपाईँको वर्ष चाहिँ शनि ग्रहको प्रभावमा केही कमी आएर तपाईँलाई राम्रो बन्न सक्छ। त्यसले गर्दाखेरि वर्षको शुभारम्भमा कालो कपडा, मास, तिल अथवा गहत अनि एउटा फलामको ब्लेड भए पनि अथवा चक्कु भए पनि जे भए पनि दान गर्नु विशेष तपाईँलाई राम्रो हुन्छ। र अर्को मनुष्यले मनुष्यलाई सहयोग गर्नुपर्छ, आफै पनि ग्रह शान्ति हुन्छ। विशेष दुखी गरिबहरूलाई दान गर्नु अरे। शनि ग्रह कर्म फलदाता, त्यसले गर्दाखेरि लुला लङ्गडा जसले चाहिँ खाना पाएका छैनन्, जसले जोसँग अभाव छ त्यस्ता व्यक्तिलाई केही कुरा दान गर्दाखेरि शनि ग्रह अति खुसी हुनाले तपाईँको यो 2083 साल अढैया साढे साती मध्य अन्त्य भए तापनि तपाईँलाई राम्रो बन्दै जान्छ। वर्षभरि शनि ग्रहको यो साढे साती दशाबाट तपाईँलाई कुन मन्त्रले रक्षा गर्छ त? यो मन्त्र विशेष गरी तपाईँले के जप्नुपर्ने हुन्छ? ओम नीलोत्पलाय विद्महे शनैश्चराय धीमहि तन्नः सौरिः प्रचोदयात्। मैले यहाँ स्क्रिनमा लेखिदिएको छु। यो मन्त्र जप्नुभयो विशेष तपाईँले शनिबार शनिबार भने चाहिँ अझै यो मन्त्र 108 पटक जप्न सक्दा, केही नसके पनि 19 पटक भए पनि गनेरै यो मन्त्र जप्नुभयो भने तपाईँलाई विशेष प्रकारको लाभ त मिल्छै मिल्छ। त्यसले गर्दाखेरि यो मन्त्र पक्कै तपाईँले स्क्रिनसट यहाँ छ गरेर राख्नुहोला। यो मन्त्र जप्न सक्नुभयो भने तपाईँलाई अति नै लाभ मिल्छ, यसमा दुई मत छैन। शनि ग्रहको गायत्री मन्त्र हो। यो मन्त्रले शनि ग्रहलाई वशमा बनाउँछ अरे। किनभनेदेखि कथा पुराणहरूमा पनि आउँछ, जुन देवताले कष्ट दिँदैछन् त्यही देवताको शरणमा जाँदा त्यो देवताले पनि रक्षा गर्छन्। चोरलाई चाबी दियो भनेदेखि अब चोरले पनि चोर्दैन भन्ने चलन छ नि त। त्यसै गरी जुन ग्रहले नराम्रो असर गर्दैछन् त्यही देवताको शरणमा गयो भने प्रभु ल मलाई क्षमा गरिदिनु, मबाट केही भुलचुक भयो भने माफ गरिदिनु भयो भन्दाखेरि शरणमा आएको व्यक्तिको रक्षा गर्नु हाम्रो हिन्दू शास्त्रको परम्परा हो। त्यसो हुँदाखेरि कलियुगको रक्षा पनि राजा परीक्षितले शरण्यानाम नहन्तव्यम भनेको छ। शरणमा आएको व्यक्तिलाई मार्नु हुँदैन अरे। त्यसो हुँदा शनि ग्रहको शरण पर्नुभयो भने 5 राशिलाई चाहिँ मालामाल हुन्छ, राम्रो हुन्छ। नराम्रो असर सकिने बित्तिकै तपाईँका बृहस्पति शुभ रहनाले फेरि तपाईँलाई वर्षभरि धन सम्पत्ति आय आर्जन सबै कुरामा परिपूर्ति हुने योग रहन्छ। विशेष ग्रहको प्रभाव, नकारात्मक ग्रहको प्रभाव कम हुन्छ, सकारात्मक प्रभाव बढी हुन्छ र फलिफापको योग बन्छ। र यो वर्ष विशेष गरी शनि ग्रहको प्रभाव तपाईँहरूलाई भएको कारणले हनुमानको उपासनाले पनि शनि ग्रहको शान्ति स्वास्थ्य आफै हुन्छ भनेर शास्त्रमा बताइएको छ। निकै कथाहरू हामीले पनि सुन्दै आएका छौँ। त्यसो हुँदाखेरि हनुमानजीको ओम हम हनुमते नमः जय हनुमान भन्ने मन्त्र जप्नुभयो भने पनि हनुमान चालिसा आदि विभिन्न हनुमत स्तोत्रहरू, हनुमानजीका स्तोत्रहरू, पाठहरू छन्, भजनहरू छन्, सुन्दा पनि विशेष लाभ मिल्छ। त्यसले गर्दाखेरि कमेन्टमा यहाँसम्म हेरिसक्नु भएको छ, आइसक्नु भएको छ भने एकचोटि लेखेर जानुहोला, किनकि आफ्नो ग्रह राशिफल सुन्दै गर्दाखेरि विशेष आफूलाई फल दिने मन्त्रहरू जप्यो भनेदेखि लाभ मिल्छ भनेको छ। मन्त्र लेखिदिनु होला। ओम हम हनुमते नमः जय हनुमान लेख्न सक्नुहुन्छ। त्यसै गरी ओम सम शनैश्चराय नमः नभएदेखि जय शनिदेव लेखेर हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा शास्त्रमा भनिएको छ, गाधिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। तीनजना ऋषिमुनिहरूको नाम उच्चारण गर्दाखेरि यहाँ भनिएको छ नाशयन्ति स्मृतास्तव, तपाईँको साढे साती शनि अथवा शनि ग्रहको कुनै पनि नकारात्मक असर प्रभाव छ भनेदेखि त्यो नाश हुन्छ। त्यसले गर्दाखेरि सुन्नुहोला, फेरि भन्छु, गाधिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चरकृतां पीडां नाशयन्ति स्मृतास्त्रय। गाधी अनि कौशिक, त्यसै गरी पिप्पलाद, यी तिनवटा जय गाधी भनेर लेख्न सक्नुभयो। जय पिप्पलाद मुनि, जय गाधी मुनि, जय कौशिक मुनि भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो नाम, तिनवटा नाम लेख्नाले, पढ्नाले, सम्झिनाले बिहान उठ्ने बित्तिकै जय गाधी, जय कपिल के अरे कौशिक मुनि, जय गाधी मुनि, जय पिप्पलाद मुनि भनेर तपाईँले सम्झना गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, विशेष फल मिल्छ नै। यो शास्त्रमा प्रमाण पनि मैले सुनाएँ। अब तपाईँहरूको नवग्रहकै कवचमा पढ्न गइरहेको छु, जुन सुन्नाले तपाईँहरूको ग्रह शान्ति आफसे आफ हुन्छ। त्यसो हुँदाखेरि यो भिडियोलाई सेभ गरेर राख्नुहोला, पटक पटक तपाईँलाई सुन्नलाई एकदम काम दिनेछ। सर्वप्रथम यस वर्षका पाँचवटा राशि जसलाई साढे साती अन्त्य मध्य आद्य दशा छ, यो शनि स्तोत्र सुन्नाले पढ्नाले साढे साती दशा पनि शान्ति हुन्छ। त्यो पढौँ अनि नवग्रह कवच पनि पढ्नेछु। नमस्ते कोण संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादम कुरु देवेश दीनस्य प्रणतस्य च। यो मन्त्र तपाईले वर्षभरि जसलाई यो कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह राशि र धनु राशि यी 5 राशिले वर्षभरि प्रत्येक शनिबार शनिबार अथवा सुन्दै गर्दाखेरि पक्कै पनि तपाईको शनि ग्रहको सम्पूर्ण नकारात्मक असर हट्नेछ यो मन्त्रको प्रभावले। त्यसो हुनाले यो भिडियोलाई सेभ गर्नुहोला। नवग्रहलाई नै शान्ति गर्नको लागि यो मन्त्र सुन्यो भनेदेखि अरू पनि ग्रहहरू शान्ति हुनेछन्। ओम शिरो मे पातु मार्तण्डः कपालं रोहिणी पतिः मुखमङ्गारकः पातु कण्ठं च शशिनन्दनः बुद्धिं जीव सदा पातु हृदयं भृगुनन्दनः जठरं च शनिः पातु जिह्वा मे दितिनन्दनः पादौ केतुः सदा पातु बारः सर्वाङ्गमेव च तिथयोष्टौ दिशः पातु नक्षत्राणि वपुः सदा अंशौ राशि सदा पातु
योगश्च स्थैर्यमेव च। यसको फल के त भन्दाखेरि यसरी यो मन्त्रहरू सुन्दाखेरि कस्तो फल मिल्छ भन्दा फलश्रुति बताउनु भएको छ। सुचिरायु सुखी पुत्री, तिनीहरू चाहिँ सुचिरायु राम्रो आयु भएका हुन्छन्, सुखी हुन्छन्, पुत्र पौत्रीले धन धान्यले भरिपूर्ण हुन्छन् र युद्धे च विजयी भवेत्, युद्धमा गयो भने पनि विजयी हुन्छन्। रोगात् प्रमुच्यते, रोग भइरहेको छ भनेदेखि त्यो रोगबाट पनि मुक्त हुनुपर्छ। बन्धनमा परेका छन् भने बद्धो मुच्यत बन्धनात्, यी बन्धनबाट मुक्ति हुन्छन् अरे। श्रियम च लभते, धन धान्य पनि लाभ मिल्छ, अष्टसिद्धिको यो कृपा मिल्छ। त्यस हुनाले गर्दाखेरि यी कवचहरूलाई सुन्दाखेरि पढ्दाखेरि विशेष गरी तपाईलाई लाभै लाभ मिल्छ भनेर यहाँ फलश्रुति पनि संस्कृतमै लामो बताइएको छ। त्यस हुनाले नवग्रहले रक्षा गरून्। यी 5 राशिको यो 2083 साल केही नकारात्मक भए पनि यी मन्त्रहरू सुन्नाले वर्षभरि तपाईलाई रक्षा मिल्छ। शनि ग्रहको नकारात्मक प्रभाव तपाईको शिरबाट हट्दा तपाईलाई राम्रो हुन्छ। विशेष कुण्डलीमा त्यस्ता योग अघि मैले भनेका जस्ता योगहरू छन् भने त झन् शनिको ग्रहको प्रभाव रहँदैन नि। रहेछ भने पनि भगवान पशुपतिनाथ शिवजीले, ब्रह्मा विष्णु महेश्वरले तपाईका शनि ग्रहको र नकारात्मक असरहरू फालिदेऊन्, हटाइदेऊन्, यही प्रार्थना म गर्दछु। यहाँसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा अति नै धन्यवाद दिन चाहन्छु। डिजिटल पुजारी युट्युब च्यानलमा जोडिनु भएकोमा सम्पूर्णमा नमस्कार गर्दै म आचार्य ज्योतिष पण्डित। धेरैजनाले सोध्नुहुन्छ फोन नम्बर पाऊँ, स्क्रिनमा राखिदिएको छु। हस्त जोडिने इच्छुकहरूका लागि केही सामान्य दान दक्षिणा दिएर तपाईँले हेराउन सक्नुहुन्छ आफ्नो बारेमा। हवस् त यो भिडियोबाट म बिदा चाहन्छु। राधे राधे।